Hi, morning everybody. This is Chandramani Yadav, and today we are going to discuss about the topic which is related to design the drain for. It's actually a question related to canal. हामीलाई क्वेसनमा गिभेन के छ भने, क्वेसनले के सोधेको छ भने, design the drain for 6 hectare of land if design discharge coefficient is 1 centimeter per day and the grade of land is 0.3%. Take Manning's n is equal to 0.011. From question हामीलाई दिएको छ डिस्चार्ज कोएफिसिएन्ट। डिस्चार्ज कोएफिसिएन्ट भनेको 1 सेन्टिमिटर पर डे। हामीले यसलाई मिटर पर सेकेन्डमा लग्नुपर्छ। So we can convert 1 centimeter is equal to 1 by 100 meter. 1 day is equal to 24 into 60 into 60 second. So what it values gives, we can calculate. हामीले यो क्यालकुलेट गर्न सक्छौँ। 1 by 100 into 24 into 60 into 60 is equal to 1.157, 1.157 into 10 को power minus 7 meter per second. Okay, हामीले भ्यालु यतिसम्म लिइसक्यौँ र नेक्स्ट हामीलाई गिभेन छ एरिया पनि गिभेन छ अघि 6 drain for 6 hectare of land, 6 hectare of land हामीलाई एरिया पनि गिभेन दिइसकेको छ अघि नै। Area is equal to 6 hectare is equal 6 into 10 को power minus 4, sorry plus 4 meter square. 6 hectare, 1 hectare, हामीलाई 1 hectare is equal to 10 को power 4 meter square. Okay, and then हामी यसबाट डिस्चार्ज क्यापेसिटी निकाल्न सक्छौँ। Discharge capacity into area, discharge capacity into area, discharge capacity हामीलाई गिभेन छ 1.157 into 10 को power minus 7 into 6 hectare, 6 into 10 को पावर 4। सो हामीले यसको भ्यालु कति लिन आउँछ, 1.157 into 10 को पावर माइनस 7 into 6 into 10 को पावर 4, 6.942, 6.942 into 10 को पावर माइनस 3, 6.942 into 10 को पावर that means हामीलाई यसको मतलब 6.942 by 1000 गर्दाखेरि ओके, हामीलाई यति भ्यालु छ 6.942 into 10को। अनि त्यसपछि हामीले डिस्चार्ज क्यापेसिटी निकाल्छौँ। डिस्चार्ज अर्को फर्मुला के छ भने discharge Q is equal to A into V. Okay, A को भ्यालु एरियाको पाई, डिस्चार्जको भ्यालु हामीलाई थाहा भइसकेछ। Okay, and area pi d square by 4 into velocity Manning's भेलोसिटीको फर्ममा 1 by n आरको power 2 by 3 into एसको power 1 by 2 हैन। यही ठाउँमा हामी आरको ठाउँमा डी बाई 4 लेख्न सक्छौँ, 2 by 3 into एसको power 1 by 2। Also given के छ भने ग्रेड अफ ल्यान्ड भनेको S is equal to 3.3%, 3% भनेको 0.03। यसको भ्यालु ल, यसको भ्यालु हामीलाई 0.011, 0.011। यसको भ्यालु भनेको कति छ हामीले निकाल्यो? ओके, 0.03, 0.03 र यसको भ्यालु हामीलाई 0.03 भयो। र त्यसपछि हामीले सबैको भ्यालु गिभन छ, मात्रै डी भनेको पत्ता लगाउनु छ। ओके, र यो इक्वेसनमा क्यालकुलेटरमा अनसल्भिङ इक्वेसनमा हाल्दाखेरि डीको भ्यालु हामीले भेटायौँ, कति भेटायौँ? D is equal 0.31 meter, 0.31 meter हामीलाई डीको भ्यालु आइसकेछ। सो यो क्वेसनमा यति मात्रै छ, हामी नेक्स्टमा जाउँ। हामीसँग सेनिटरी इन्जिनियरिङ भनेको एउटा कोर्स हुन्छ इन्जिनियरिङ फिल्डमा। ओके, सेनिटरी भनेको जस्ट लाइक सेनिटरी इन सरसफाइ, जस्तै हामीले सरसफाइ बुझौँ न, सेनिटरी भनेको सरसफाइसँग रिलेटेड हुन्छ। जस्ट लाइक पोल्युटेड वाटरलाई को ट्रिटमेन्ट कसरी गरिन्छ, जस्तै सेनिटरी इन्जिनियरिङ भनेको सरसफाइसँग रिलेटेड हो। जस्ट लाइक पोल्युटेड वाटरहरूको ट्रिटमेन्ट कसरी गरिन्छ हामी, त्यो हामी इन्जिनियरिङ फिल्डमा पढ्छौँ। And second thing is that sanitary engineering भनेको हामी इन्जिनियरिङ फिल्डमा पढ्ने जस्ट लाइक सरसफाइसँग रिलेटेड हो। पोल्युटेड वाटरहरूलाई कसरी ट्रिटमेन्ट गर्ने, त्यसका प्रोसेसहरू के के छन्, त्यसका डिफ्रेन्ट मेथड्सहरू हुन्छ जसबाट हामीले ट्रिटमेन्ट गर्न सक्छौँ पोल्युटेड वाटरलाई। सो अझै के भन्न सक्छौँ भने सेनिटरी इन्जिनियरिङ भनेको के हो? सेनिटरी इन्जिनियरिङ होइन, sanitary engineering mostly deal with the, हामी कुरा गरौँ फर्स्टमा हामी यसको डेफिनेसनबाट कुरा गर्छौँ होइन। So sanitary engineering branch of public health engineering which deals with collection, conveyance, treatment and disposal of waste produce.
सेनिटरी इन्जिनियरिङले हाम्रो सोसाइटीमा धेरै ठुलो रोल खेलेको हुन्छ, just like to have protect human health from the risk of polluted water। यो मेन रोल हुन्छ। कसरी हामी यसको रिस्कलाई कम गर्न सक्छौँ? सो हामीले सेनिटरी इन्जिनियरिङमा डिल गर्नुपर्ने कुराहरू के के छ भने यसलाई म्यानेजमेन्ट कसरी गर्ने पोल्युटेड वाटरलाई र कन्भेन्स भनेको, if conveyance भनेको पोल्युटेड वाटर छ, एक ठाउँबाट अर्को ठाउँमा कसरी लग्ने, किनभने if polluted water छ, एक ठाउँबाट अर्को ठाउँमा सही तरिकाले लगेनौँ भने जुन ठाउँमा वाटर पोल्युटेड छ, डिफ्रेन्ट ठाउँहरूमा पनि वाटरहरू पोल्युटेड हुने पोसिबिलिटी बढी हुन्छ। सो यसको कन्भेन्स भनेको एक टाइपको म्यानेजमेन्ट पनि हो, सिक्नुपर्छ। So and the second thing is polluted वाटरहरूको treatment हामी कसरी गर्छौँ। There are different methods that we can apply in our life to have a treatment of water। र थर्डमा चाहिँ के छ? Disposal of West produce. अघि नै हामीले कुरा गरिसक्यौँ डिस्पोजल अफ वेस्ट प्रड्युस। यसको व्यवस्था म्यानेजमेन्ट भनेको लाइक मेरो घरमा फोहोर पानीहरू चाहिँ यसको ट्रिटमेन्ट गर्नु पऱ्यो भने डिफ्रेन्ट प्लेसमा लग्दाखेरि, एक ठाउँबाट अर्को ठाउँमा लग्दाखेरि बिचमा जुन ठाउँ हुन्छ, त्यहाँ पनि वाटरहरू पोल्युटेड हुने पोसिबिलिटी बढी हुन्छ इन डिफ्रेन्ट वे। लाइक अब कुरा बुझ्न सक्छ तिमीहरू, ओके, कुरा बुझ्न सक्छौ तिमीहरू आफै। सो योसँग डिल गर्न आवश्यक हुन्छ। र second, concerned with safe removal of waste water and solid waste without causing any nuisance। र यसलाई हामी यसरी बुझ्न सक्छौँ, जस्तै लाइक जस्तै यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ कि जस्तै अब टोइलेटको जुन फोहोरहरू हुन्छ, ड्रेन्स, टोइलेटको, लाइक हाम्रो सोसाइटीमा के छ भने टोइलेटको हद, टोइलेटको जुन फोहोर मैला व्यवस्थापन जुन ठाउँ हुन्छ नि, त्यो एकदमै फुल भइसकेपछि त्यसको म्यानेजमेन्टको लागि हामी डिफ्रेन्ट वेजमा डिस्पोजल गर्छौँ त्यो। सो लाइक हामीले सोसाइटीमा के छ भने, हाम्रो सोसाइटीमा के छ भने टोइलेटको के म्यानेजमेन्ट गर्ने जुन ठाउँ हुन्छ, फोहोर मैलाहरू, त्यो एकदमै फुल भइसकेपछि त्यसको डिस्पोजलको लागि हामी डिफ्रेन्ट वेजहरू एप्लाई गर्छौँ, जसलाई बाहिरबाट कुनै बाहिरबाट ट्याङ्करहरू के के आउँछ र त्यो म्यानेजमेन्ट गर्दाखेरि हाम्रो सोसाइटीमा के छ भने त्यो फोहोरको गन्धहरू फैलिनु पर्दैन, त्यसको म्यानेजमेन्ट आवश्यक छ, त्यसको म्यानेजमेन्ट आवश्यक छ र त्यसको म्यानेजमेन्ट आवश्यक छ। र नेक्स्ट के छ भने हामीले our course is majority towards waste water and introduction to solid waste. Our course is majority towards waste water and introduction to solid waste. ल, र यो सेनिटरी इन्जिनियरिङको अर्थ नै हामीले वेस्ट वाटर।
एन्ड सलिड वेस्टको म्यानेजमेन्ट बारे सिक्नु हो। Okay, our course is mandatory towards the with water and introduction to solid waste. हामीले यसको म्यानेजमेन्ट कसरी गर्न सक्यो, रिमुभल कसरी गर्न सक्यो without causing any harm to the society, without causing any harm to the society. So waste water and solid वेस्टको म्यानेजमेन्टबारे सिक्नु। This is the most important things that we are going to learn in the sanitary engineering. So this is the most important that we are going to learn in the sanitary engineering. So हामीले यतिसम्म कुरा बुझिसकेपछि हामीले सेनिटरी इन्जिनियरिङको डेफिनेसन आफैले दिन सक्छौँ। Just like to manage like management of waste water mostly यही छ। यति लेखिसकेपछि यसको डेफिनेसन कम्प्लिट हुन सक्छ सायद, I think. किनभने सेनिटरी इन्जिनियरिङको सरसफाइ हो, सोसाइटीमा कुनै प्रकारको त्यो रिस्क हुनुपर्ने नहुनुपर्ने, just because of the waste वाटरहरू हामीले डिफ्रेन्ट वेमा युज गरिराखेको हुन्छौँ वाटरलाई, so chemically or physically in different way. So यति हामीले कुरा बुझ्नुपर्छ, सोसाइटीमा हामीले वेस्ट वाटरको ट्रिटमेन्ट कसरी गर्ने हो। अर्को कुरा waste water and treatment of waste water and solid waste, यति। सो ल नेक्स्ट हामी कहाँ जान सक्छौँ? Necessity and importance of waste water. Waste water and solid waste is received from the community every day. या यो त बुझ्नुपर्ने कुरा छ कि every single person should need to understand. Okay, waste water हामी कहाँबाट लिन्छौँ? From like I am living in a society in a different way, water get wasted. So waste गरेको वाटर हामी कहाँ डिस्पोज गर्छौँ? That's how. Waste water र सोलिड वेस्ट वाटरहरू हामी आफ्नो सोसाइटीबाट सधैँ लिइरहेको, I mean हामी डिस्पोज गरिरहेको हुन्छ इन डिफ्रेन्ट वे। लाइक जस्तै हाम्रो सोसाइटीमा के छ भने म यहाँ रुममा पुरै I think 3 सालदेखि एक्लै बसिरहेको छु होइन। अनि खाना पकाउँदाखेरि धेरै कुनै न कुनै माध्यमबाट खाना वेस्ट भइहाल्छ। सो त्यो वेस्ट भएको खानालाई कुनै प्लास्टिकमा जम्मा गर्ने अनि हरेक 2 दिनपछि फोहोर लिन नगरपालिकाले हाम्रो पुरै सोसाइटीमा पठाउने गर्छ। सो बिहानी बिहानी त्यो फोहोर डिस्पोज गर्ने, नगरपालिकाले पठाएको एउटा ट्रान्सपोर्ट हुन्छ, जसमा हामीले okay. And the second line is that what it says, this decomposes, produce bad, decomposes, produce dispose. Dispose भनेको एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम हो। ओके, एन्ड डिकम्पोज भनेको सडे गरेको, लाइक डिफ्रेन्ट मेटेरियलहरू मिलेर सड्ने गर्ने, सडेको डिफ्रेन्ट, मतलब decompose, it is something like decompose हुनु। ओके, जस्तै फोहोरहरू हुन्छ, त्यो केही टाइमपछि गल्दै जान्छ, त्यो ट्रान्सफर्म हुन्छ from into different gases and so many things or soil. धेरै डिकम्पोजिसन सोइलमा पनि हुन्छ। Decomposes produce bad smell, contaminate air, soil and water, surface and on ground, underground. Decomposes produce bad smell, contaminate air, soil and water, surface and underground. जस्तै डिकम्पोज भएको जुन वेस्टेजहरू हुन्छ, त्यसले हामीलाई एकदमै एकदमै ब्याड स्मेल प्रड्युस गर्छ। एयर, सोइल र वाटरहरूलाई कन्टामिनेट गर्छ। डिकम्पोजेसहरूबाट आउने स्मेलहरू, ग्यासेसहरूले हाम्रो इन्भाइरोमेन्टमा धेरै ठुलो इम्प्याक्ट गर्छ। The reason why we need a good management of disposal of waste water and solid waste. Favorable for breeding of mosquitoes, flies, bacteria, cholera, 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 oh, cholera, okay, cholera, okay, cholera, okay, cholera. Favorable for breeding of mosquitoes, flies. Okay, हाम्रो के छ भने हामीलाई गिभन छ favorable for breeding of mosquitoes, flies, bacteria र वेस्ट वाटरमा एउटा ठुलो खतरा हुन्छ। रिस्क भनेको वेस्ट वाटरमा